प्लानको पूर्व सन्ध्यामा त्यसको ब्रेन वास चाहिँ हामीसँग हुनुपर्छ। हामीले यहाँ चाहिँ कफीको कुराहरू सोच्ने हो कि टिमुरको कुरा हुने नहुने भोलि हामीले वार्ड वार्डमा गएर सोट एनालाइसिस गर्दै गर्दा त्यहाँको माटोको कुरा हेर्दै गर्दा हुन्छ कि हुँदैन भन्ने कुराको विश्लेषण फेरि हामी फरवर्ड गर्ने नै छौँ। तथापि ती कुराहरू पनि भोलिका हाम्रो आर्थिक समृद्धिका चाहिँ परिवाहक हुन सक्छन्, सूचक हुन सक्छन् भन्ने कुरा चाहिँ राख्नु भएको छ। र समग्रतामा स्थानीय स्तरबाटै गर्न सकिने कामहरू चाहिँ हामीले छोड्नु हुँदैन, गर्नुपर्छ र अब त्यतातिर फर्कनुपर्छ भन्ने कुराको सारसहित उहाँले आफ्नो प्रस्तुति सक्नुभएको छ। म अब विशेष गरी कृषि विकास रणनीतिको क्षेत्रमा हामी किन जानुपर्छ, के का लागि हो कृषि विकास रणनीति र त्यसबाट के प्राप्त हुन्छ भन्ने विषयमा केन्द्रित रहन चाहन्छु। मैले विकासका बारेमा धेरै यहाँ पढाउनु राम्रो हुन्न, सबैजनाले बुझ्नु भएको छ। विकास धेरै किसिमले हामीले बुझेका छौँ। म यो मेरो प्रस्तुतिलाई अगाडि बढाउन क्रममा हाम्रो उपाध्यक्षज्यू आइपुग्नु भएको छ, उहाँलाई मैले आसन गर्न हार्दिक अनुरोध गरेँ यसैबाट। मैले अस्ति पनि भनेको थिएँ, विकास तीन किसिमका, ओभरअल रूपमा तीन हिसाबले हामीले विकासलाई लियौँ भने अलिक सजिलो हुन्छ जस्तो लाग्छ। विकासका धेरै स्तम्भहरू, धेरै किसिमका विकासका प्रकारहरू छन्। तीमध्ये यो तीनवटा किसिम चाहिँ एउटा राहतमुखी, एउटा सुधारमुखी र एउटा अधिकारमुखी विकास छ। हामीले आज गर्दै गरेको कृषि र पशुपन्छीको क्षेत्रको विकास भनेको राहतभन्दा माथि उठ्न सकेन। किन उठ्न सकेन त भन्दा हामीले जसलाई पनि अनुदान दिने भनेर अनुदान चाहिँ राहतको रूपमा मात्रै गइरहेछ, राहत जस्तो मात्रै भइरहेको छ। यसले व्यावसायिकतामा परिवर्तन ल्याउन सकेको छैन। आज कुनै घरमा आग लागि भयो भने त्यो घरमा भएका महिला दिदीबहिनीहरूको सबै कपडा जल्ला पनि आज बेलुका खाना खान पाउने त्यो घरको अधिकार र त्यो घरको महिला दिदीबहिनीहरूको आत्मसम्मानको रक्षा गर्ने अधिकारको सुरक्षा राज्यले गर्नुपर्छ। हामीले कृषिमा पनि कुनै गोठ डढेर खरानी भयो भने त्यो किसानको आत्मसम्मानमा आँच नआउने किसिमको राहतको प्याकेज आजको बेलुकाको दिनमा त्यो घरको किसानलाई प्रत्याभूति हुने किसिमको विकास सोच्नुपर्छ। र राहतमुखी विकासले मात्रै सधैँ पुग्दैन, उसको अवस्थामा सुधार ल्याउनलाई सुधारमुखी विकासहरू गर्नुपर्छ। हामीले गर्ने गरेका प्रविधिका विकासहरू, विभिन्न उत्पादन प्रशोधन बजारीकरणसँग सम्बन्धित प्रविधि ज्ञान सिप जे जे हामीले अनुदानका कुराहरू प्रवाह गरेर चाहिँ मान्छेलाई फरक व्यवसायिक बनाउन खोज्छौँ, त्यो सुधारमुखी विकासमा लिन सकिन्छ भने हामीले नभई नहुने तर कम गर्ने गरेको विकास चाहिँ अधिकारमुखी विकास हो। जो विकास आज हामीले खाइरहेको स्वच्छ हावा, यो वायुमण्डलबाट प्राप्त भइरहेको जति पनि स्वच्छ अक्सिजन लिइरहेका छौँ, आजभन्दा 20 वर्ष पछाडिका हाम्रा सन्ततिले त्यो पाउनुपर्छ कि पर्दैन, त्यसका लागि आज हामीले कदम चाल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ आजको प्रश्न हो। जस्तो हाम्रा बाहरूले रोपिएको सुन्तला आज हामीले खाइरहेका छौँ, हामीले सुन्तला रोपेन भने हाम्रा बच्चाहरूले चाहिँ खान पाउने कि नपाउने? उनीहरूको अधिकारका लागि जस्तो 20 वर्ष पछाडि प्रतिफल आउने चिज आज हामीले सुरु गरेनौँ भने आउनेवाला छैन। त्यसकारण हाम्रो स्ट्राटेजी के हुन पर्यो भने यो लिगु तामाकोशी गाउँपालिकाको समग्र दिगो कृषि र पशुपन्छीको विकासका लागि भोलिको भविष्यका लागि आजै सुरु गर्नुपर्ने कुराहरू के हामीले छोडेका पो छौँ कि, ती कुराहरू चाहिँ के हुन सक्छन् भन्ने कुराको गन्थन मन्थन र त्यसको त्यो पत्ता लगाउने निकाल्ने कुरा पनि हाम्रो स्ट्राटेजिक प्लानिङभित्रको अवधारणाभित्र पर्छ। र अधिकारमुखी विकासलाई पनि हामीले एकदमै प्राथमिकतामा राखेर योजना बनाउनुपर्छ। अनि हामीले बनाउने प्लानिङ, हामीले बनाउने प्रोजेक्टहरू चाहिँ के हुनुपर्छ भने प्रोजेक्टको चाहिँ यो फुल फर्मै छ, पर्फेक्ट हुनुपर्छ। योजना चाहिँ कस्तो हुन पर्यो भने अहिले बनाएको योजना आजै त्यो कार्यान्वयन भएर सकिहाल्छ, यो क्षणिक रूपमा लाभ मात्रै भयो भने हुँदैन। योजना पर्फेक्ट हुनु पर्यो, रियलिस्टिक हुनु पर्यो, हाइपोथेटिकल हुन भएन। भनेको त्यो चाहिँ त्यो हामीले बनाएको योजना चाहिँ पुरा हुने हुन पर्यो कि। योजना सुन्दा चाहिँ अत्याधिक राम्रो छ तर कसै गरी पुरा हुँदैन भने त्यो योजना हामीले कार्यान्वयनको लागि बजेट विनियोजनका क्रममा त्यस्ता खालका योजनाहरू राख्नु हुँदैन। अर्को अर्गनाइज हुनु पर्यो। हामीले बनाएको योजनाले कति किसानहरूलाई, कति जनतालाई, कति मान्छेहरूलाई सङ्गठित गर्न सक्छ, संस्थागत बनाउन सक्छ अथवा कतिजनाले लाभ पाउँछन् भन्ने कुरा चाहिँ विश्लेषण गरिएको हुनु पर्यो, त्यसको विश्लेषण हुन पर्यो। हाम्रो पालिकामा त धेरै जनता छन्, ती जनताहरूमध्ये हाम्रो योजनाले कति जनतालाई चाहिँ छुन्छ, कति कति मान्छेहरूलाई स्वरोजगार बनाउन सक्छ भन्ने कुराहरूको चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। जस्टिफाइड हुनु पर्यो, न्यायोचित हुनु पर्यो, न्यायसङ्गत हुनु पर्यो, पक्षपात देखिन भएन। मैले किन पाएँ भन्ने कुराको प्रमाण अथवा त्यसको आधार चाहिँ मैले भन्न सक्ने हुनु पर्यो। अर्थात् पालिकाले फलानु मान्छेलाई अथवा फलानु समूहलाई, फलानु फर्मलाई, फलानु सहकारलाई हामीले यो कारणले गर्यौँ भन्न सक्ने आधार हुनु पर्यो। हिजो गाडीमा आउँदै गर्दा एकजना किसान भेटिनुभयो, अघि सरले पनि कुरा गर्दै हुन्थ्यो।
उहाँले पनि आम मान्छेको बुझाइको धारणा जे छ किसानहरूले प्राय ठाउँमा लाउने गरेको आरोप त्यही आरोप लाउँदै हुनुहुन्थ्यो। उहाँ पनि अनुदान प्राप्त व्यक्ति हुनुहुँदो रहेछ, अनुदान पाउनु भएको रहेछ, तर पनि सन्तुष्ट हुनुहुन्न। त्यसको के हो त भन्दा हामीले बनाएका, हामीले गरेका क्रियाकलापहरू चाहिँ न्यायोचित हुन सक्ने किसिमले हामीले तयार गर्नै सकेनौँ। नमस्कार अध्यक्षज्यू, कति नम्बर? 5 नम्बर वडा। 5 नम्बर वडा चाहिँ यो आइपुग्नु भएको छ। मैले उहाँलाई आचरण गर्नु हुन हार्दिक अनुरोध गरेँ र मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अनि अर्को के हुनु पर्यो भने इकोनोमिक हुन पर्यो। कार्यक्रम चाहिँ राख्ने, हाम्रो बजेटले चाहिँ छुनै नसक्ने अथवा त्यो चाहिँ धेरैभन्दा धेरै बजेट लाग्ने कार्यक्रम हामीले जसरी नै गर्ने भनेर सुरु गर्ने, बजेट चाहिँ छैन तर कार्यक्रम चाहिँ राख्ने, त्यस्तो खालको कार्यक्रमहरू पनि गर्न भएन। इकोनोमिक हुन पर्यो, आर्थिक रूपले प्रतिफल प्राप्त गर्न सकिने वा त्यो न्यायोचित हुनु पर्यो। अर्को चाहिँ प्रतिस्पर्धात्मक हुनु पर्यो। हामीले बनाएका योजनाहरू प्रतिस्पर्धात्मक हुनु पर्यो, जो चाहिँ अन्य लिखु तामाकोशीले गरेको काम समग्र रामेछाप जिल्लाभरिका ठाउँका लागि प्रतिस्पर्धामा जान सक्ने किसिमको हुनु पर्यो, देशभरि प्रतिस्पर्धामा जान सक्ने किसिमका हुनु पर्यो, प्रतिस्पर्धात्मक हुनु। र अन्तिमको सबभन्दा महत्त्वपूर्ण टाइम बन्ड भन्ने छ, टाइमभित्र सकिने हुनु पर्यो। एक वर्षका लागि गरिने प्रोजेक्ट छ भने एक वर्षभित्रै सकिने किसिमले तयारी गर्नु पर्यो। हामीले किसानको जीवनस्तर उठाउनका लागि कुनै एउटा केही सानो कार्यक्रम केही राख्दैछौँ भने त्यो कार्यक्रम चाहिँ कति समय हो त्यसको कार्यक्रम त्यो समय सीमाभित्र सकिने हुन पर्यो। आज चाहिएको छ, जस्तो एउटा इक्जाम्पल, कृषि र पशुपन्छी अलि बढी सुन्नुहुन्छ, अलि बढी यहाँहरूले भोग्नु भएको छ। धान रोप्नु पर्नेछ असारमा, बिउ चाहिएको छ वैशाख अन्तिममा अथवा वैशाख पहिलो हप्तातिर नै बिउ चाहिएको छ। हामीले बिउ चाहिँ जेठतिर मात्रै ल्याएर दिइरहेको छौँ, जेठ अन्तिममा मात्रै बिउको कार्यक्रम किसानको घरमा पुगेको छ। मकै रोप्ने बेला बितिसक्यो, बिउको कारण मान्छेले जोतेर आफै आफै मकै हान्न थालेको छ, हाम्रो बिउ बल्ल आइपुग्दैछ। पालिकाले ल्याएको बिउ चाहिँ किसानले रोप्न थालिसकेपछि आइपुग्दैछ। भन्दाखेरि हाम्रो टाइम बन्ड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हरेक प्रोजेक्टका लागि, हरेक योजनाका लागि। टाइमको कुरालाई चाहिँ साह्रै ध्यान दिएर मात्रै हामीले योजनाको तर्जुमा गर्नुपर्छ र यो कार्यान्वयनको पाटोमा जाँदा समय सीमाका कुरालाई अत्यन्त ख्याल गर्नुपर्छ। जस्तो मौरीको कार्यक्रम गर्नु पर्यो भने बर्खा लागेपछि मौरीको कार्यक्रम तालिमहरू गरेर हुँदैन, त्यसलाई जेठभन्दा अगाडि नै सकिसक्नुपर्छ। अनि त्यो जुन कृषि र पशुमा चाहिँ ठ्याक्कै समय सीमाभित्र गर्नुपर्ने कामहरू बढी हुने हुनाले यो कार्यान्वयनको क्रममा समयको कुरा चाहिँ अलिक बढी हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा गरेँ। यसमा अलिकति मैले यहाँलाई देखाउन खोजेको के हो भने गाउँको बिच भागसम्म बाटो पुग्यो, खाली खुट्टा भएको जनता ती छ, चप्पल किन्न नसक्ने जनता ती छ। हामीले पिच लगिदियौँ भने त्यो चप्पल किन्न सक्ने क्षमता विकास नगरिकन हामीले पुर्याइदिएको पिचमा त्यो मान्छे हिँडेपछि त्यो पिचलाई सराप्छ। त्यसलाई त्यो पिचलाई सराप्नु भनेको कसलाई सराप्नु? वडा अध्यक्षलाई सराप्नु, पालिका अध्यक्षलाई सराप्नु, सरकारलाई सराप्नु हो। भनेको हाम्रो विकास जनताले एक्सेप्ट गर्न सक्ने क्षमताको विकास हुनु पर्यो। आर्थिक रूपले सँगसँगै पूर्वाधार विकाससँग आर्थिक विकास पनि सँगसँगै लिएर जान सकेन भने हाम्रो समुचित विकास हुन सक्दैन। त्यसकारणले जनताको चप्पल किन्न सक्ने क्षमताको विकास गरेर मात्रै पिच पुर्याउनु पर्यो, ग्राभेल गर्न पर्यो। वा अर्को चाहिँ प्रत्येक घरमा बिजुली पुर्यायौँ होला हामीले। लिखु तामाकोसीमा बिजुली नबलेको घर कुनै छ? सायद छैन होला। राष्ट्रिय प्रसारण लाइन पुगेको होला, होइन? सबै घरमा पुगेको छ,
98% बिजुली पुगिसक्यो भन्ने आँकडा छ सरकारको।
पुगिसकेको छ।
भनेपछि त।
तर महत्त्वपूर्ण विषय के हो भने हामीले घोषणा गर्दै गर्दा सबै घर बिजुली बालेका घरहरू छन् भनेर घोषणा गर्दै गर्दा त्यो बिजुलीको मिटरमा तिर्ने महिनै पछिको पैसा चाहिँ जनताको गोजीमा छ कि छैन, त्यो कहाँबाट फलिरहेको छ भन्ने कुराको विश्लेषण आजको चुनौती हो। हाम्रो जनतासँग बिजुलीको मिटरको महिनै पछि तिर्ने पैसा फल्ने किसिमको विकास हामीले कृषि र पशुपन्छीको माध्यमबाट लान सकेनौँ भने यो लिखु तामाकोशी जस्ता धेरै ठाउँहरूमा अरू चिजबाट हुनेवाला छैन। तर कृषि र पशुपन्छीको क्षेत्रलाई अलिकति बढी गहिराईबाट हामीले लिएर जानुपर्छ। बिजुलीको मिटरको तिर्न सक्ने पैसा चाहिँ जनताको गोजीमा नियमित फल्न सक्ने खालका स्किमहरू डेभलप गरेर जानुपर्छ। यो ठाउँले भनेका कुरा, यहाँको माटोले भनेका कुरा, यहाँका जनताका चाहनाका कुराहरू चाहिँ सँगसँगै लिएर जानुपर्छ। कहिलेकाहीँ के हुन्छ, हामीले लु गरौँ त साह्रै राम्ररी बेसरी विकास गरौँ, कृषिमा राम्रो 50 करोड बजेट राखेर अहिले प्लान गरौँ भनेर अध्यक्षहरू सबै लागि पर्नु, हजुर सबैले सहमत भएर लाग्नुभयो भन्दैमा यो ठाउँ सट्टै विकास भइहाल्छ त? यहाँका मान्छेले चाहिँ त्यो 50 करोडको बजेटको कामहरू चाहिँ एक्सेप्ट गर्दै गरेनन्, उनीहरूले गर्न चाहँदै चाहेनन् भने त्यसले विकास दिन्छ त, निकास दिन्छ त? दिँदैन। त्यसले प्रतिफल आउन सक्दैन।
जनताको चाहनाको स्तर र उनीहरूको क्षमताको स्तरलाई पनि सँगसँगै मजबुत बनाउँदै लानुपर्छ। अनि मात्रै हामीले गर्ने विकासका रणनीतिक विकासहरूले चाहिँ सार्थकता पाउँछन् भन्ने कुरा मैले यहाँ जोड्न खोजेँ। अहिले मेजर गरी हामीले किन कृषि विकास रणनीति निर्माण गर्न पर्यो भन्ने कुरामा म अलिकति फोकस हुन चाहन्छु। हामीले स्थानीय तह स्थापना भएदेखि नै अनुदानका कार्यक्रमहरू ल्यायौँ। ती कार्यक्रमहरू कसरी आए त भन्दा हिजो जिल्ला कृषि विकास कार्यालय हुँदा, कृषि सेवा केन्द्र हुँदा मिनी किट बाँड्ने चलन थियो। सानसानो बिउका पोकाहरू 10 ग्राम, 15 ग्राम, 20 ग्राम, 50 ग्राम पोका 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 बनाएर किसानहरूलाई लगेर बाँड्ने। कम्तीमा दिएपछि लाउन त लाउँछ, आफू त खान्छ, घरमा ल्याउने तरकारी त किनेर खाँदैन भन्ने हिसाबले मिनी किट बाँड्ने चलन थियो। त्यति बेलाका लागि त्यो साह्रै राम्रो चलन थियो, त्यो राम्रो भएको थियो त्यति बेला। कम्तीमा घरमा आफूले किन्ने तरकारी उसले बाहिरबाट किनेर खानु परेन भने धेरै कुरा जोगियो भन्ने हिसाबको। र त्यही चिजको कार्यान्वयनको कन्टिन्यू निरन्तरता चाहिँ के आयो भन्दा हाम्रा अनुदानहरू त्यो प्रवृत्तिभन्दा बाहिर आउनै सकेनन्। मिनी किट बाँड्ने, एउटा मिनी टिलर बाँड्ने, एउटा चाहिँ घार बाँड्ने, एउटा चाहिँ कुटो कोदालो बाँड्ने, यस्तो खालकै बाँड्ने किसिमका पनि यो एक एकवटा एक एकवटा एउटा मान्छेलाई एक एकवटा 5 कट्ठा हुनेलाई पनि एउटा मिनी टिलर, 5 बिघा हुनेलाई पनि दिने भने बाँड्ने कुरालाई मात्रै प्रवर्धन गर्ने हिसाबको अनुदानहरू हाम्रो कार्यक्रमका रूपमा आए। किसानका जीवनस्तर उकास्ने अथवा किसानको पहिचान गर्ने, कसलाई के दिने भन्ने कुराको थाहा नपाइकन हामीले दिने खालका कुराहरू, बजेट बढी खर्च गर्नका लागि कार्यक्रम कार्यान्वयन गर्न त्यस्ता खालका कार्यक्रमहरूको डिजाइनले आज हामी अलि धेरै पछाडि पऱ्यौँ। र हामीलाई बारम्बार आरोप लाग्ने गरेको के हो भने अनुदान त्यत्रो बाँडेर खोइ सदुपयोग भयो त, खोइ अहिलेसम्म त्यसको रेकर्ड के छ त, कसले पायो, पाउनु पर्ने पायो कि नपाउनु पर्ने पायो त भन्ने खालका प्रश्नहरू आज हामीलाई बेसरी गर्ने गर्छ। यो चिजलाई हामीले चिर्न जरुरी छ। त्यो चिर्ने आधार के हो त भन्दा यो कृषि विकास रणनीति बनिसकेपछि हामीले बनाएका योजनाहरू चाहिँ यो ठाउँको अध्ययन गरेर, यो भूगोल परिवेश सबै चिजको अध्ययन गरेर बनाएको हो। यस कारणले हाम्रो टार्गेट यो हो भन्ने कुरालाई हामीले भन्न सक्छौँ, चिनाउन सक्छौँ। आजको हाम्रो ताजा समस्या भनेको चाहिँ सरहरूले विशेष गरी कृषि र पशुपन्छी क्षेत्रमा भोग्नु भएको छ। बिउ ल्याएको फलेन, पालिकाले बाँडेको बिउ फलेन, होइन? हामीले रोप्यौँ, उत्पादन भएन, कोसा लागेन, बाला लागेन, सिँचाइ भएन, भनेको समयमा मल पाइएन, बिउ बिजन पाइएन, यस्ता खालका उत्पादनमा प्रभाव पार्ने समस्याहरूका कुराहरू चाहिँ आजका चुनौती छन्। अर्को एउटा के छ भने अघि सरले डाक्टर सरले भन्दै हुन्थ्यो, आज इन्डियाले बिउ चाहिँ रोकिदियो भने हाम्रो देश भोकमरीमा जानेवाला छ, हामीसँग बिउ नै छैन। पहिले यहाँहरूले हजुरहरूले गर्नुभएको त्यो अग्लो अग्लो राम्रो सलक्क परेको त्यो चाहिँ बिउका लागि बेग्लै सुरमै छुट्याएर राख्ने चलन, त्यसले कहिल्यै बिउ सङ्कट हुँदैन थियो। आज यो हाइब्रिड बिउको नाममा बाहिरबाट बिउ जति पनि हामी परनिर्भर भइरहेछौँ, यो कुरा हाम्रो लागि ठुलो चुनौतीको विषय बनिरहेको छ। यसलाई पनि हामीले कसरी निराकरण गर्ने, कसरी यहाँको बिउलाई जोगाउने, बिउ ब्याङ्कको कुराहरूलाई कसरी अगाडि ल्याउने अथवा किसानलाई चाहिँ आफ्नै बिउ प्रयोग गर्नलाई प्रेरित गर्ने कुराहरू कसरी गराउने भन्ने कुराहरू पनि हाम्रो स्ट्राटेजीभित्र आउनुपर्छ। त्यसरी हामीले ल्याउने प्रयास गर्छौँ भन्ने कुरा मैले यहाँ राख्न खोजेँ। अर्को एउटा छ, हामीले विशेष गरी भन्ने गरेका छौँ बजार के हो भन्ने कुरा अलिकति बुझ्न जरुरी छ। बजार ठुलो संरचना बिल्डिङ अथवा ठुलो बजार लाग्ने ठाउँलाई बजार भन्ने हो कि केलाई बजार भन्ने? बजार हाम्रो जुन परिभाषा छ, हामीले उत्पादन त गर्छौँ, बजारै भएन, बिक्दै बिक्दैन भन्छौँ। हाम्रा किसानहरूले 4 केजी चाहिँ आलु अथवा 4वटा बोरा आलु उत्पादन गरेर हाम्रो बजारै भएन, बिकेन भन्नुभएको छ। 4000 बोरा आलु पनि बिकिरहेकै नेपालमै छ, होइन? मैले यहाँलाई एउटा सानो इक्जाम्पल सुनाउँछु। पहिले हाम्रोमा चाहिँ म मौरी पालक किसान पनि हो, हाम्रो च्याउ पनि हुन्छ, हामीसँग 150 घार मौरी छ। 4 केजी मह, 7 केजी मह पहिलोचोटि उत्पादन हुँदा बिकेन, हैरान भयो। अहिले 50 क्विन्टल मह वार्षिक घरबाट बिक्छ, कहीँ लानु पर्दैन। बजार यस्तो चिज हो, उत्पादनले बजार खोजेर ल्याउँछ, उत्पादनले बजार आफै खोजेर ल्याउँछ। तर त्यसका लागि राज्यले गर्नुपर्ने के हो? प्लेटफर्म बनाइदिन पर्यो कि च्यानल बनाइदिन पर्यो। भवन बनाइदिएर बजार हुने होइन। आज नेपाल सरकारले बनाएका चाहिँ 12-14वटा भवनहरू बजारहरू आज सबै अलपत्र छन्। ठुला बिल्डिङ 7 करोड, 10 करोड, 15 करोडका बजारहरू आज नचलेर चौपट्ट भएको। त्यसलाई मात्रै बजारको रूपमा लान भएन। हामीले प्लानिङ गर्दा बजार चाहिँ प्लेटफर्म हो। त्यो प्लेटफर्ममा जहाँ किन्ने र बेच्नेको बिच सम्बन्ध हुन्छ, भेटघाट हुन्छ र उनीहरूले किनेर लाँदैन, त्यो बजार स्थापित गर्नु पर्यो। ऊ त्यो बाटामै चाहिँ किनेर बेच्ने भेला हुने हामीले वातावरण बनाइदिउँ, त्यो बजार हो। र बजारको विकासलाई हाम्रो स्ट्राटेजी लिखु तामाकोशी गाउँपालिकाको हकमा एउटा हामीले अहिले म अहिले प्रेजेन्ट गर्छु, त्यो सफ्टवेयर सिस्टमको कुरा पनि गरेको छ। बजारसँग लिङ्केज कसरी गर्न सकिन्छ, बजार कसरी जोड्ने भन्ने कुरोलाई पनि अलिकति हामीले महत्त्वका साथ राख्नुपर्छ भन्ने कुरा मैले गरेँ। अब लिखु तामाकोशी गाउँपालिकाले कृषि विकास रणनीति किन बनाउनु पर्यो, किन आवश्यकता भयो त भन्ने कुरामा अलिकति चर्चा गरौँ। सङ्घले, नेपाल सरकारले 2035सम्मका लागि 15-35को दिगो कृषि विकास रणनीति भनेर जारी गरेको छ। नेपाल सरकारले जारी गरेको दिगो कृषि विकास रणनीतिको कार्यान्वयन तह स्थानीय तहसम्म आइपुग्ने कुनै च्यानल छ त?